हेलो एन्ड एभ्री वान, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। र अहिले चाहिँ हामी यो ठाउँ बाँसघारी नजिक मासु पोलेर खाने विचार छ। अनि आज चाहिँ दसैँको पर्सिको दिन हो, दसैँको तेस्रो दिन भनौँ न। अनि यहाँ चाहिँ आज म आगो सागो बालेर विवश दाइ माथि आगो लिन जानुभएको छ, अनि कि लाइटर। सो एकछिनपछि भेटौँ ल, अहिलेकोले चाहिँ बाई बाई।
अस्ति हर्लेसो मारेको थियो नि यार।
कसले?
दाइले।
किन मारे?
उयो बुझेन।
किन मारे?
कस्तो दामी हुन्छ तिमीले चाहिँ।
हलेसो? हलेसो मैले छ चोटि हान्दा त नउडेको।
नदेख्ने अरे मलाई
लौ। ठुक्क आँखा।
यो धुन त लेख्ने आउँदैन।
मासुको त ठुलो महत्त्वपूर्ण कार्य पो छ। अब यहाँ नाप्नुपर्छ। यत्तिकैमा राख्ने। सागपात सब खाने।
पानी त सकेछ नि यार। म छु नि। Don't worry यार।
मजाले काम गर्छ क्या दाइ, कोइला यति तातो हुन्छ है।
पानी लिएर आउँछु ल म। के हो नि त? पात खानु के?
खाने। राम्रो राम्रो पात खानु न। आगोले खासै डढ्दैन क्या त्यो। खै,
म पानी एक जग लिएर आउँछु है।
मासु कस्तो बनाउने?
अब यो बेर न, यो चाहिँ अलिक भिडियो हुँदैछ नि। यसरी चाहिँ कस्तो भयो यो? ठिक हो? ए, यहाँ, तलमा, तलमा। यसरी। राति हाल्नु चाहिँ।
त्यो बास्ना होला नि।
के हो हाम्रो? मिल्दैन के हो है?
ए, हुन्छ नि। यस्तै भयो। बिस्तारै बिस्तारै आउँछ ल।
यो अलिक नजिक राख्नु ल। छर्के चाहिँ बनाउनु पर्दो रहेछ कि? ल, यहाँ हाल्यो।
सो गाइज, काफी मिहिनेत पछि हाम्रो मासु पाके जस्तो लाग्यो। काँचै खाँदा नि हुन्छ होइन, एकदम पचाउने क्षमता छ मसँग। अनि यहाँ दाइले पुरै त रेडी गर्दैछ अब होइन। सो त्यही हो, अब खाउँ।
सुरु गरौँ, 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 गरौँ। ल। एउटा। ल। 3, 2, 1, go. जङ्गली। लिम्बियो।
हानिदेऊ।
ल। चेस।
फेरि हामी एकदम इमान्दार मान्छे हो, आज मात्रै मसरुम खाएको हो, होइन?
होइन।
गुप्जो हान न। फाइनल गाइस, ल तिमी बनाऊ। बनाऊ सँगै।
स्पेसल हुन्छ यसो।
के भन्छ?
सोध्यो।
दाजु कौन यहाँ?
आज फुपूहरू आउँदैछ। आफै।
आउँदैन यार, नखाएको झन् भोक लाग्छ यार।
टुङ्गो छ सबै।
हजुर। धेरै साह्रो छ। बुवा।
यो। एक गुट क्या? चोटि एकचोटि।
मुला सक्यो, मुलाको पात।
एक गुट खाऊ नानी, नखानु। लानु क्या?
खाइदिन्छु म त।
त्यस्तो हुन्छ?
मासु।
तिमीलाई
पाक्नु भन्दा। गाई ढुट्टो।
त्यो भन् त।
सबै।
या। स्पेसल हुन्छ।
गाइस, आजको लागि यति नै। सो एकदम मिठो थियो है। अनि सेकेन्ड डोज ल्याइयो, सेकेन्ड डोज पनि खाइयो।
टेस्टी पनि थियो।
अगाएकै हो, अगाएको छैन, गएर भात खानु बाँकी नै छ।